स्वागत छ तपाईहरूलाई आजको यो नयाँ सेक्सनमा। आज चाहिँ ग्रामीण विकास लघुवित्त संस्थाले जारी गरेको भ्याकेन्सीको आज दोस्रो पत्रको पाठ्यक्रममा आधारित भएर लघुवित्तको कार्यहरूको बारेमा चर्चा गर्न गइरहेछु। हामी पहिला लघुवित्तको कार्यहरू सुरु गर्नुभन्दा पहिला लघुवित्त के हो, लघुवित्तको बारेमा अलि पहिला बुझौँ, किनकि इक्जाममा डाइरेक्ट लघुवित्तको कार्यहरू मात्र सोधिँदैन, त्यसबाट 10 मार्कको सोधिने भएका हुनाले त्यसमा एउटा जोइन्ट गरेर क्वेसन आएको हुन्छन्। सोध्न सकिन्छ कि लघुवित्त भनेको के हो, लघुवित्त भन्नाले के बुझ्नुहुन्छ, वा लघुवित्तको परिचय दिनुहोस् र यसका कार्यहरू के के हुन् यसको बारेमा चर्चा गर्नुहोस्, यसरी क्वेसन सोध्न सकिन्छ। त्यही भएर हामीले पहिला लघुवित्त के हो, लघुवित्तको परिचय बुझौँ र त्यसपछि लघुवित्तका कार्यहरू क्रमशः बुझ्दै पढ्दै हामीहरू अगाडि बढ्छौँ। त लघुवित्त संस्था के हो त्यसलाई जिरो लेभलबाट तपाईहरूलाई बुझाउने प्रयास गर्छु, किनकि लघुवित्तको इक्जाम दिन जानुहुन्छ र तपाईलाई लघुवित्तकै कन्सेप्ट राम्रोसित थाहा हुँदैन भने त्यति बेला अप्ठ्यारो पर्न सकिन्छ। पहिला चाहिँ लघुवित्त संस्था यो बुझ्नुहोस् कि लघुवित्त संस्थाले गरिब, विपन्न तथा ग्रामीण क्षेत्रका जनताहरूको जीवन शैली विस्तार गर्नका लागि कार्यहरू गरिरहेका हुन्छन्। लघुवित्त संस्था भन्नाले त्यस्तो संस्थालाई बुझ्नु पर्दछन् जुन लघु उद्यमहरू विकास गर्नका लागि तथा उद्यमशीलता विकास गर्नका लागि तथा गरिबी निवारण गर्नका लागि, महिला सशक्तिकरण गर्नका लागि विभिन्न किसिमका सानो सानो कर्जाहरू प्रदान गरी आर्थिक सुधार गर्ने गर्दछन्। साधारण भाषामा बुझ्ने हो भने लघुवित्त संस्था भन्नाले यो ग्रामीण क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर गरिब तथा विपन्न वर्गमा रहेका मानिसहरूलाई उनीहरूको लाइफ कसरी विकसित पार्ने, कसरी उनीहरूलाई उद्यमशीलता बनाउने, त्यसको लागि विभिन्न किसिमका सानो सानो सुविधाहरू गर्ने ब्याङ्कलाई लघुवित्त ब्याङ्कको रूपमा बुझ्नु पर्दछ। फेरि बुझ्नुहोस् त, लघुवित्त ब्याङ्क भन्नाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 र सोही दफाको उपदफा 4 बमोजिम कार्य गर्ने उद्देश्यले स्थापना भएको घ वर्गको ब्याङ्कलाई लघुवित्त ब्याङ्क भनिन्छ, जसलाई नेपाल राष्ट्र ब्याङ्कले प्रदेश स्तरको कार्य गर्नका लागि चुक्ता पुँजी 2 करोड र नेसनल लेभलको कार्य गर्नका लागि 10 करोड कायम गरी इजाजत पत्र प्रदान गर्ने गर्दछन्। अनि अर्को एउटा नर्मलमा बुझ्ने हो भने लघुवित्त संस्था भन्नाले खास गरेर ग्रामीण भेगका मानिस तथा पिछडिएका वर्गका मानिसहरूको आर्थिक अवस्था सुधार गर्नका लागि सानो सानो सुविधाहरू प्रदान गर्नका लागि उनीहरूको घर दैलोमा पुगी उनीहरूलाई सदस्य बनाए विभिन्न किसिमका सानो सानो सुविधाहरू प्रदान गरी सञ्चालन भएको ब्याङ्कलाई लघुवित्त ब्याङ्क भनिन्छ। लघुवित्त ब्याङ्कको बारेमा अलि लेख्नुहोस् त। पहिलो परिभाषा, लघुवित्त ब्याङ्क भन्नाले गरिब तथा विपन्न वर्गका मानिसहरूको आर्थिक अवस्था सुधार गर्नका लागि विभिन्न प्रकारका सानो सानो सुविधाहरू प्रदान गर्ने तथा उनीहरूको जीवन विकास गर्नका लागि स्थापना भएको ब्याङ्कलाई लघुवित्त ब्याङ्क भनिन्छ। एउटा यो परिभाषा भयो। नीतिगत परिभाषा लेख्नुहोस् त। लघुवित्त ब्याङ्क भन्नाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 र सोही दफाको उपदफा नम्बर 4 बमोजिम कार्य गर्ने उद्देश्यले स्थापना भएको ब्याङ्क तथा वित्तीय संस्थालाई लघुवित्त ब्याङ्क भनिन्छ, जसलाई नेपाल राष्ट्र ब्याङ्कले प्रदेश स्तरको कार्य गर्नका लागि चुक्ता पुँजी 2 करोड र नेसनल लेभलको कार्य गर्नका लागि 10 करोड निर्धारण गरिएको छ। समग्र रूपमा बुझ्ने हो भने लघुवित्त ब्याङ्क भन्नाले त्यस्तो ब्याङ्कलाई बुझिन्छ जुन ब्याङ्क ग्रामीण क्षेत्रलाई विशेष तथा पहिलो प्राथमिकतामा राखी गरिब तथा विपन्न वर्गहरूको आर्थिक अवस्था सुधार गर्नका लागि स्थापना भएको ब्याङ्कलाई लघुवित्त ब्याङ्कको रूपमा बुझ्नु पर्दछ। यति थियो है लघुवित्तको परिचय। अब स्टार्ट गरौँ लघुवित्तका कार्यहरू। डाइरेक्टै काम के हो भन्ने नलेखिदिनुहोस् है, पहिला त्यसलाई अलि दुई लाइनमा अलि नीतिगत कुरा समावेश गरिदिनुहोस्, त्यसपछि लघुवित्तका कार्यहरू के के हुन् पोइन्ट वाइज वा बुद्धागत रूपमा उल्लेख गर्नुहोस्। किनकि प्यासेजमा लेख्नुभन्दा प्रतिस्पर्धाको इक्जाममा बुद्धागत रूपमा लेख्दाखेरि अलि एट्र्याक्टिभ देखिन्छ र मार्क दिनलाई पनि उनीहरूलाई इजी हुन्छ र मार्क दिउ दिउ जस्तो खाले लाग्छ। त्यही भएर कार्यको बारेमा लेख्दा यसरी लेख्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार लघुवित्त ब्याङ्कको कार्यहरू दफा 49 र सोही दफाको उपदफा नम्बर 4 अनुसार निम्न अनुसारका कार्यहरू गर्दछन्, जुन तल निम्न बुद्धामा उल्लेख गरिएका छन्। र त्यसपछि तपाईहरूले टकटक गरेर बुद्धागत रूपमा लघुवित्तको कार्य के हो लेखिदिनुहोस्। लेख्नुहोस् त पहिलो बुद्धा, ग्राहकलाई समूहमा आबद्ध गराई नियमित रूपमा बचत गराउने। दोस्रो बुद्धा, समूहका सदस्यहरूलाई लघु व्यवसाय गर्न लघु कर्जा प्रदान गर्ने। तेस्रो बुद्धा लेख्नुहोस् त, आफूलाई स्रोतको अभाव हुँदा विदेशी तथा स्वदेशी वा सरकारबाट ऋण तथा अनुदान लिने। अर्को कार्य लेख्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले तोकिएको सीमा बमोजिम निक्षेप स्वीकार गर्ने, पुँजी कोष पुरा गर्नका लागि सेयर डिभेन्चर जारी गर्ने, ब्याङ्कहरूबीच सूचना आदान प्रदान गर्ने, उद्यमशीलता विकास गर्नका लागि सहुलियत दरमा कर्जा प्रदान गर्ने, लघु कर्जा असुली गर्नका लागि आवश्यक कारवाही गर्ने। अर्को कार्य लेख्नुहोस् त, सामूहिक जमानीमा कर्जा उपलब्ध गराउने। तपाईहरूलाई लागेको होला सामूहिक जमानी भन्नाले समूहमा आबद्ध भएका मेम्बरहरूको जमानी बसाई कुनै व्यक्तिलाई ऋण प्रदान गर्दछ भने त्यसलाई सामूहिक जमानी वा सामूहिक जमानी बसी ऋण प्रदान गर्नु भन्ने बुझिन्छ। समूहका सदस्यहरूलाई लघु व्यवसाय गर्न लघु कर्जा प्रदान गर्ने। लघु व्यवसाय भन्नाले सानो सानो व्यवसाय गर्नका लागि सानो सानो मात्रामा कर्जाहरू उपलब्ध गराइन्छ भने त्यसलाई लघु कर्जा भनिन्छ। ग्रामीण क्षेत्रलाई मौद्रिकीकरण गर्नका लागि विभिन्न किसिमका पहलहरू गर्ने। लास्ट बुँदा लेख्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्यहरू गर्ने। अब निष्कर्षमा लेख्नुहोस् त, लघुवित्त ब्याङ्क भन्नाले त्यस्तो ब्याङ्कलाई बुझिन्छन् जुन गरिब तथा विपन्न वर्गका मानिसहरूको जीवनस्तर तथा आर्थिक अवस्था सुधार गर्नका लागि विभिन्न किसिमका सानो सानो वित्तीय सेवाहरू उपलब्ध गराई उनीहरूलाई आत्मनिर्भर गराउनका लागि गरिने सम्पूर्ण कार्यहरूलाई लघुवित्तको कार्य बुझ्नु पर्दछ। त साथीहरू, यो थियो लघुवित्तको कार्यहरू। नेक्स्ट क्लासमा नयाँ टपिक लिएर आउनेछु। अहिलेको लागि यति नै।